सबैलाई नमस्कार तथा स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्णलाई। तपाईँ यो भिडियो जब नोटिस युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ। आज म तपाईँहरूलाई निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको पाठ्यक्रममा के के छ त भनेर छोटो जानकारीमूलक भिडियो चाहिँ बनाउन गइरहेको छु होइन। 81 सालको चाहिँ अध्यापन अनुमति पत्रको निम्न माध्यमिक तहको परीक्षा चाहिँ मङ्सिरको 15 गते तोकेको छ होइन। विशेष त तपाईँले अब एउटा बुक किन्नुहुन्छ होइन, बुकमा पनि अब एउटै बुकमा सबै थोक हुन्छ भन्ने हुँदैन होइन। पक्कै पनि तपाईँलाई चाहिँ एउटै बुकमा चाहिँ सबै थोक पर्याप्त नहुन सक्छ होइन। फरक फरक राइटरहरूकोमा कोही कुन राइटरकामा एउटा कुन राम्रो हुन्छ होइन, अनि एउटा काममा नभएको अर्कोमा हुनसक्छ। यदि साथी साथी मिलेर पढ्नुहुन्छ भने चाहिँ एउटै राइटरको चाहिँ नल्याउनु होला, फरक फरक राइटरकोमा ल्याउनुहोस् होइन। अनि किताब मात्र नहेर्नुहोस्, युट्युब भिडियोहरू, अनलाइन भिडियोहरू पनि हेरेर पनि त्यसरी पढ्न सकिन्छ है। निम्न माध्यमिक तहको पाठ्यक्रमको बारेमा तपाईँसँग किताब भए पनि नभए पनि यो पाठ्यक्रम चाहिँ तपाईँले डाउनलोड गरेर राख्नुहोस् कि यो पाठ्यक्रममा भएका चिजहरू चाहिँ यही अनुसार चाहिँ हेरेर पढ्यो भनेपछि किताब मात्रै होइन, तपाईँको चाहिँ युट्युबहरूमा अनलाइनहरूमा खोजेर पनि पढ्न सकिन्छ होइन। त्यस कारणले यो चाहिँ मैले वेबसाइटबाट खोजेर तपाईँले देखाउँदैछु। यो चाहिँ 2078 सालमा पाठ्यक्रम हो, अहिलेसम्म चेन्ज भएको छैन। यही पाठ्यक्रमको आधारबाट नै अब त्यही भित्रबाट नै अब क्वेसनहरू निकाल्ने हो होइन। अब सामान्यतया लाइसेन्सहरूको परीक्षामा चाहिँ नेगेटिभ मार्किङहरू राखेको छैन है। तपाईँले चाहिँ 25वटा अथवा 50मा 50 लाए तापनि गलत उत्तरको चाहिँ मार्किङ काटिन्न लाइसेन्सको परीक्षामा। लाइसेन्स बाहेकका अरू लोकसेवा शिक्षक सेवाको परीक्षामा चाहिँ 20%, 25% नेगेटिभ मार्किङको रुल्स छ, तर लाइसेन्समा चाहिँ छैन हैन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ लाइसेन्समा यहाँ माथि के भनेको छ, यो कहिले निर्णय गरेको त 78 12 2 मा चाहिँ निर्णय भएको हो यो होइन। अनि तपाईँको 100 पूर्णाङ्क हुन्छ, 100मा उत्तीर्ण भनेको 50। तपाईँलाई 50वटा क्वेसन दिइन्छ होइन, 2-2 मार्क्सको। त्यसमा तपाईँले 25वटा मिलाउनु भयो भने तपाईँको नाम आउँछ लाइसेन्समा, 1 घन्टाको समय हुन्छ है। अनि यो माथिको खासै हेर्नु पर्दैन, तलकै विषयवस्तु हेर्न सक्नुहुन्छ। जस्तो सामान्य शिक्षा, नेपालको राष्ट्रिय शिक्षा प्रणाली अन्तर्गत के के पर्छ हेर्नु है। नेपालको संविधानमा शिक्षा सम्बन्धी कस्तो कस्तो व्यवस्था गरिएको छ है। अनि शिक्षाको वर्तमान शिक्षाको संरचना अथवा योभन्दा पहिलेका शिक्षाको संरचनाहरू हेर्ने भनेको है। अनि अर्को छ शिक्षाका राष्ट्रिय तथा तहका सक्षमताहरू है, यिनी यिनी कुराहरू छ। तपाईँले सुरुमा सजिलो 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 चुज गर्दै चुज गर्दै पढ्नु होला। सबै चाहिँ पढ्न चाहिँ नसक्नु नभएला होइन, समय थोरै छ है। अनि 2 नम्बरमा के छ, 3.2 मा शिक्षामा नवीनतम चिन्तन छ है। अनि 3 नम्बरमा बाल मनोविज्ञानहरू, जस्तो बाल मनोविज्ञान भनेको बालकको शैशव अवस्था अनि के आउँछ नि त, विकासका चरणहरू, सिकाइका अवधारणाहरू होइन, यस्ता यस्ता कुराहरू राखिएको छ। अनि 4 नम्बरमा विद्यालय समुदाय सम्बन्ध, अनि 5 नम्बरमा चाहिँ शिक्षकको पेसागत विकास, अनि त्यसै गरी गुणस्तरीय शिक्षा जस्ता कुराहरू चाहिँ यसमा पाठ्यक्रममा राखिएको छ। यही पाठ्यक्रमको आधारमा तपाईँहरूले पढ्नुभयो भने तपाईँ पास हुन सक्नुहुन्छ होइन। त्यो पाठ्यक्रम तपाईँले खरिद गरेको बुकको अगाडिपट्टि दिएको हुन्छ। यो पाठ्यक्रमभन्दा बाहिर चाहिँ तपाईँ नजानु होला, पाठ्यक्रम अन्तर्गत पढ्नु होला होइन। यसो प्रिन्ट गरेर अब कुन कुन पढिसक्यो, कुन पढेन बाँकी छ, त्यो टिक लाउँदै लाउँदै जाने हो। त्यसरी पढ्नु होला तपाईँले। अब यहाँ हेर्न सक्नुहुन्छ अब कुन कुन शीर्षकबाट कतिवटा क्वेसन आउँछ, कति नम्बरको हेर्नु होला। यो पनि हेर्नु होला, स्क्रिनसट गरेर तपाईँले फुर्सदको बेलामा हेर्नु होला। यो सबभन्दा यो पनि हो कि विशिष्टीकरण तालिकालाई पनि हेर्नु होला तपाईँले। र अब मैले छिट्टै चाहिँ यहाँहरूलाई चाहिँ पाठगत क्वेसन एन्सरका भिडियोहरू ल्याउँदैछु होइन। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु, अनि तपाईँकोमा फेरि पछि पछि पनि आउँछ, मैले हालेका भिडियोहरू आउँछन् तपाईँको उसमा।